नमस्कार, कार्यक्रम सेलिब्रेटी किचनमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न क्षेत्रका सेलिब्रेटीलाई निम्ताउँछौँ, उहाँसँगको रमाइलो कुराकानी रहन्छन् अनि स्पेसल कुरा उहाँको फुड आर्ट नै हामीले देखाउँदै आएका छौँ। हामीले भन्छौँ नि हाम्रो यो स्वास्थ्य भनेको हाम्रो धन हो भनेर होइन, कति कुरामा चाहिँ त्यो कुरालाई हामीले केयर गर्दै तपाईँलाई धेरै किसिमको रेसिपिजहरू चाहिँ कार्यक्रमबाट देखाइरहेका छौँ। र मेन कुरा हामीले जति मिठो अथवा हेल्दी कुराहरू खाए पनि त्यसमा चाहिँ कहीँ कतै हाम्रो हेल्थसँग त्यसले चाहिँ रिलेट गर्ने भएको भएर तपाईँले पनि त्यसमा चाहिँ ध्यान दिनुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। धेरै मिठो कुराहरू खाँदा पनि कहिलेकाहीँ हेल्थलाई अलिकति असर त गर्छ नै, तर सधैँ खानुभन्दा कहिलेकाहीँ खाँदा त्यसले कम असर पनि गर्छ र सकभर तपाईँ आफ्नै खानेकुराहरूमा चाहिँ हेल्दी कुराहरू नै समावेश गर्नुहोला होइन, हामी यो पनि तपाईँलाई अनुरोध गर्छौँ। र आजको लागि को हुनुहुन्छ त हाम्रो सोको लागि गेस्ट तपाईँलाई लागिरहेको हुनसक्छ। आज गायन क्षेत्रबाट हुनुहुन्छ चिरपरिचित गायिका सृजना कार्की। उहाँको एउटा स्पेसल रेसिपी पनि हामीले लिएर आएका छौँ र सँगै अरू धेरै गफगाफ पनि रहन्छन् कार्यक्रम सेलिब्रेटी किचनमा। यतिखेर हामी तपाईँलाई अब अरू अरू धेरै चाहिँ कुराउँदैनौँ, हामी सरासर लिएर जाँदैछौँ हाम्रो किचन सेटतर्फ नै। कार्यक्रम सेलिब्रेटी किचनको यो किचन सेटमा हामी आइसक्यौँ र मैले भनिहालेँ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। चिरपरिचित गायिका सृजना कार्की यहाँ तयारी गरेर चाहिँ अलरेडी आइसक्नु भएको छ किचन सेटमा अघि नैदेखि होइन। Welcome यहाँलाई हाम्रो कार्यक्रम सेलिब्रेटी किचनमा।
एकदम धेरै धेरै धन्यवाद। एकदम ठिक छु,
सन्चै हुनुहुन्छ? अनि आज यो सेटमा उभिँदा कस्तो लाग्यो यहाँलाई?
एकदम रमाइलो लागिरहेको छ। अब कुकिङ गर्न चाहिँ केटी मान्छेलाई स्पेसली मनपर्छ होइन। मलाई केटाकेटीदेखि नै मिठो मिठो खाना पनि मनपर्थ्यो अनि यो बनाउने त्यो बनाउने भने टेलिभिजनमा हेऱ्यो अनि सिक्दै चाहिँ बनाउने प्रयास गर्थेँ।
अनि आज यो किचन सेटमा चाहिँ हामी एउटा स्पेसल रेसिपी तपाईँको चाहिँ टेस्ट गर्छौँ।
यो गाजरको हलुवा
यो गाजरको हलुवा रेडीलाई हो।
हो
ओके, के के चाहिन्छ गाजरको हलुवालाई? नर्मल्ली त्यो त हामी प्रायः आफ्नै स्टाइलमा बनाइरहेको हुन्छौँ गाजरको हलुवा, तपाईँ आफ्नै तरिकाले बनाउनुहुन्छ होला।
बनाइरहेको हुन्छ जेनरली हो।
आज के के युज गर्नुहुन्छ?
खास कस्तो भन्दाखेरि गाजरको हलुवा चाहिँ जेनरली अब एकदमै गाह्रो तरिकाले पनि बनाइन्छ होइन। घरमा बनाउँदाखेरि त्यो कुरा पोसिबल पनि हुँदैन। अनि सिम्पली भनेको एकदमै बेसिक यसको लागि चाहिने इन्ग्रिडियन्ट्स भनेको चाहिँ जेनरली अब यो गाजर, तर गाजर भनेको सिँगे गाजर हाल्ने होइन कि गाजरलाई कोरेर हाल्नु पऱ्यो होइन, किनभने पाक्नु पऱ्यो। अनि चिनी चाहियो, अनि दुध चाहियो, घिउ, यति चाहिँ एकदमै कस्तो भन्दाखेरि एकदम कम्पलसरी होइन।
कम्पलसरी।
अनि गाजर र दुध चाहिँ उति उति अमाउन्टमा हाल्ने गरिन्छ। अनि हामीले यसमा एडेड भर्जनमा चाहिँ यसमा अब हामीलाई अझ मिठो बनाउन मन लाग्यो भने चाहिँ सुकमेलको धुलो, काजु, किसमिस, अनि त्यसपछि अब हामीले यहाँनिर खुवा चाहिँ हाल्न लागेका छौँ। पाकिसकेपछि त्यसले गर्दाखेरि धेरै दुधलाई घोट्न पर्दैन हामीले। अनि कन्डेन्स मिल्क जुन हुन्छ नि, बाक्लो खालको मिल्क, त्यस क्रिम मिल्क हो, त्यो गर्न पनि सकिन्छ होइन।
क्रिम मिल्कमा? ओके।
अनि यो खास भन्यो भने चाहिँ यो त नन स्टिक प्यान भयो होइन। घरमा हामीसित नन स्टिक प्यान छैन भने चाहिँ अलि कस्तो भन्दाखेरि टाँसिने भएको भएर दुध टाँसिन्छ नि त, त्यसले गर्दाखेरि अलिक बाक्लो पिँध भएको कराई भयो भने अझ राम्रो हुन्छ। चाहिँ हामीले सुरुमै यो गाजर जुन छ एकदम सजिलो छ कि खास भन्यो भने यसलाई त त्यति धेरै मेहनत गराउनु पनि जरुरत हुँदैन। अनि दुध र यो गाजर सँगै राखिदियो भने चाहिँ जेनरली फाट्दैन। मजाले यो खानालाई एकदम माया गरेर बनायो भने चाहिँ खाना एकदम मिठो बन्छ अरे भन्ने पनि भन्नुहुन्छ कि।
चिटिक्क मिठो खानुपर्छ।
चट्ट मिठो एकदमै।
र यहाँले भनिहाल्नुभयो नि, जे कुरालाई पनि अलिकति केयर गरेर माया गरेर बनायो भने त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भने जस्तै अहिले पकाइरहेछौँ हामीले होइन।
जुन पनि कुरा त हो अहिले
अब यसको टेस्टको लागि पनि हामीले एकदमै मिठो मिठो गफ गरेर मिठो मिठो होइन गीत गाएर त्यो पकायो भने अझै त्यसमा टेस्ट थपिन्छ होला होइन।
कति बाटो हुनुहुँदो रहेछ, कहाँबाट गीतको कुरा, खाना पकाइरहेछ गीत।
खासमा मैले तपाईँलाई सिधै भन्नलाई चाहिँ अलिकति नसकेर घुमाई फिराई सृजनाजी अब एउटा गीत गाइदिनु न भन्नु खोजेको हो कि, त्यो दुध उम्लिरहँदाखेरि अलिकति रमाइलो पनि त हुन्छ नि त।
त्यस्तो डरलाग्दो छु म। है के गीत गाउने होला त ल। मेरो एउटा कम्पोज थियो है, माया तिमी मेरो धड्कन मेरो प्राण, हराए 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 म मायामा माया माया।
आहाहा, माया कति धेरै मिसियो होला दुधमा।
माया भन्दै अघि हलुवालाई हेर्दैछु, प्लिज नउम्लेर नजाऊ नबिग्र भनेर।
ओके, साँच्चै यो म्युजिक भन्ने कुराहरू कति गेस्टहरू आउनुभयो म्युजिक फिल्डबाट होइन, म्युजिक भन्ने कुरा यस्तो त्यसले चाहिँ यति धेरै इनर पिस दिँदो रहेछ कि त्यो दुई लाइन गाउँदा पनि मनमा एक किसिमको अनौठो शान्ति फिल हुने कि मलाई त्यो फिल हुन्छ।
त्यो त हो।
के भन्नुहुन्छ तपाईँ? तपाईँ आफै गाउनुहुन्छ झन् होइन, यति मिठो स्वर छ।
मैले केसम्म फिल गरेको छु भने कुनै पनि कस्तै स्ट्रेसमा पनि जब म गीतमा डुब्छु नि त्यो बेलामा चाहिँ त्यो सबै स्ट्रेस एकदमै नराम्रो घटनाहरू पनि मैले बिर्सेको अनुभव छ मसित गीतमा डुबेको बेलामा।
धेरै कुराहरू हामी देखाउन पनि सक्दैनौँ, कति कुराहरू एक्सप्रेस गर्न सक्दैनौँ, तर सक्ने त हामी सेयर गर्न सक्छौँ, गीत गाएर हामी शब्दबाट भन्न सक्छौँ होइन।
यो कुरा चाहिँ हो। कस्तो भन्दाखेरि पछिल्लो समयमा मैले एउटा मेरो बाल्यकालदेखिको एकदम पर्सनली चाहिँ मैले चाहिँ अब कस्तो भन्दाखेरि एउटा कम्प्लेक्स लाइफस्टाइलमा हुर्केँ होइन। अनि एउटा गीत मैले अस्ति भर्खर बेङ्गलोर जाँदाखेरि कम्पोज गरेको थिएँ। कस्तो भन्दाखेरि फक्रिन नसकेको फुल हुँ म, ओइलेर नझरेको फुल हुँ म, तिम्रा बाटाहरू उज्याला छन्, त्यही उज्यालोको खोजीमा भट्केको म। यो त्यत्तिकै आएको गीत हो। अनि मैले यहाँ आएर सञ्जीव बराइलीजीलाई चाहिँ यो मेरो मनको यस्तो फिलिङ्स आयो, म त छक्कै, म आफै पनि सक्दिनँ होला यस्तो गीत गाउनलाई भनेर भने ल गरौँ न त भनेर सँगै बसेर हामीले एरेन्ज गऱ्यौँ। जेनरली कस्तो हुन्छ भने हामीले गीत बनाउँछौँ अनि अरेन्जरले पछि गर्नुहुन्छ। अनि मैले सञ्जीवजीलाई के भने बरु उहाँ त एकदम बिजी हुनुहुन्छ होइन, 8 8:30 बजे पछि गरौँला तर यो गीत चाहिँ अलिक छिटै गरौँ भनेपछि एक वर्ष अगाडि अरेन्ज भयो। बिचमा कति कारणले गर्दाखेरि मैले यो गीतलाई चाहिँ गाउन सकिनँ भनौँ, मतलब पुरा काम चाहिँ सिद्ध्याउन सकिनँ। त्यसपछि अनि अस्ति आएर मलाई सञ्जीवजीले के भन्नुभयो भने सृजना यो गीत एकदम राम्रो रहेछ, म गाउँछु है भनेपछि मुटुबाट अथवा हाम्रो मनको वेदनालाई पस्किएको कुरा सबैलाई मन पर्दो रहेछ। जुन अघि भन्नुभयो नि हामीले कति कुरा एक्सप्रेसनहरू मुखले चाहिँ मलाई यस्तो भयो मलाई उस्तो भयो भन्न सक्दैनौँ, तर गीतको माध्यमबाट हामीले त्यसलाई अर्कै तरिकाबाट घुमाउरो प्रकारले चाहिँ त्यसलाई व्यक्त गर्न चाहिँ यो कुरा ममा अब देखियो नै भन्नु पऱ्यो यसलाई होइन।
राइट। राइट। यो तपाईँको आफ्नै लाइफसँग रिलेटेड हो कि होइन भनेर पनि मलाई सोध्न मन लाग्यो।
छ, रिलेटेड छ। किन भन्दाखेरि मेरो बुवा मम्मीको बिचमा पर्सनल कम्प्लेक्सिटीले गर्दाखेरि चाहिँ म चाइल्डहुडमा मेरो जुन सानो बेलाको समय थियो त्यो बेला मैले अलिअलि ट्रमा बिहोर्नु परेको छ क्या, बुवा मुवासँग सँगै बस्न हुर्किन नपाएको ट्रमा। अनि त्यसले गर्दाखेरि कस्तो भयो भन्दाखेरि त्यो अनि म अलिकति अब थाहा छ होइन सेन्टिमेन्टल मान्छेलाई जहाँ पनि प्रब्लम हुन्छ कि
अलिकति जो चाहिँ इमोसनल जसमा बढी छ होइन, त्यो मान्छेलाई चाहिँ ठ्याक्कै छिटो छिटो छोइहाल्छ।
त्यसले चाहिँ अनि सबै कुरालाई एकदम डिपली हो त्यो भएको भएर चाहिँ मैले यो कुराहरूलाई एकदम फिल गर्थेँ कि होइन। सायद अब साथीको बुवा मुवाहरू सँगै हुनुहुन्थ्यो नि होइन, उहाँको जस्तो छ मेरो छैन भन्ने कुराले मलाई एकदम पिन्च गर्थ्यो
त्यसपछि तपाईँको चाइल्ड मेमोरिज अलिकति अरूको भन्दा फरक रह्यो भने हामी बुझ्न सक्छौँ।
एकदम। जेनरली अब कतिको मेरो जस्तै पनि हुन्छ होइन, तर साधारणतया नर्मल चाइल्ड जुनहरू हुर्केको हुन्छ त्योभन्दा लिटल बिट डिफ्रेन्ट उसमा सर्कमस्टान्सेसमा म हुर्केको।
ओके, धेरै छन् यस्ता कुराहरू र कुरा गर्दै गयो भने के भन्छ 3 दिन 3 रातमा पनि भ्याइँदैन भन्ने छ नि एउटा भनाइ।
हजुर भ्याइँदैन, एक वर्षमा नि भ्याइँदैन होला।
त्यस्तो कुनै बेला बसेर मजाले गफगाफ गरौँला, अथवा भनौँ न अहिले त अब त्यस्तो के भइरहेछ भने आफूलाई लागेको कुराहरू आफ्नो कुराहरू बायोग्राफी पनि होइन बनाउने मान्छेले त्यो समय आउन सक्ला भोलि पर्सि कुनै बेला सृजना कार्कीको बायोग्राफी हामीले पढ्न पाउन के छ?
पाइन्छ होला। किन भन्दाखेरि अहिलेको स्थितिमा म मेरो आफ्नो त्यो बाल्यकालको कारणले गर्दाखेरि मलाई पर्सनली ममा चाहिँ एउटा डिसअर्डर पनि उत्पन्न भएको छ होइन, त्यसको काउन्सिलिङ अनि त्यसपछि मेडिसिनमा पनि म छु। भनेपछि त्यो सबैसित जुझ्दै म म्युजिकमा चाहिँ कन्टिन्यू आइरहेको छु, आफ्नो कामलाई छोडेको छैन। इभन मैले आफ्नो पढाइ पनि पुरा गरेँ होइन, मास्टर्ससम्मको अध्ययन मैले सिद्ध्याएको छु यतापट्टि, अनि म्युजिकमा पनि सिकेँ, अनि इभन कम्पोज गरिरहेको छु, लिरिक्स लेखिरहेको छु, म एक्टिभ छु। त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ, हामीले जस्तो पनि परिस्थितिमा भन्छ नि हामीले आफै गर्ने हो भनेर भनेको मतलब मेडिसिनै नखाने, काउन्सिलिङै नगर्ने होइन कि झोक्र्याएर बिरामी भएर म त बिरामी रहेछु भनेर चाहिँ बस्नु भएन। दुध चाहिँ अलिकति बाक्लो भइसक्यो जस्तो लाग्यो है, अलिक बाक्लो भएर अब हुँदै चाहिँ गएपछि चाहिँ अब यसमा घिउ एड गर्न सकिन्छ हामीले।
राइट।
घिउ 4-5 चम्चा हेरेर कतिको कसैलाई घिउ धेरै मन नपर्ने हुन्छ होइन, त्यस्तोहरूले चाहिँ अब थोरै घिउ युज गर्ने। मैले चाहिँ यसमा 4 चम्चा जति हाल्नु पर्ला। खुवा चाहिँ एड गरौँ है। यसमा चिनी एड गरिदिँदाखेरि हुन्छ, किनभने यसको अघि मैले भनेको थिएँ नि क्यारामल टेस्ट हुन्छ नि, रातो खालको, एउटा त हेर्दा पनि ब्युटिफुल देख्छ। यो फुटालेको जुन काजु भनेको थियो चाहिँ यो पनि हालिदिन्छु, 12-15 पिस जति हालिदिए हुन्छ। यो सुकमेल पिसेको धुलो हो होइन, त्यसले गर्दाखेरि एकदम मिठो बास्ना आउँछ। लास्टमा राखे पनि हुन्छ, तर अलिकति सुरुमै हालिदिएँ किनभने सबै ठाउँमा यसको चाहिँ टेस्ट चाहिँ फैलियोस् भनेर हो। मैले किसमिसलाई चाहिँ अब एड गरिदिँदा हुन्छ, किनभने त्यो झन्डै झन्डै सबै नै सुकिसकेको छ दुधहरू, अब फाट्दैन। पानी एकदमै अब घिउ छोड्न छोड्न लागेको जस्तो छ।
कति धेरै चाहिँ यहाँले भने जस्तै प्यासन हुनु पर्दो रहेछ गाजरको हलुवा बनाउन चाहिँ। एकछिनमा 5 मिनटमा चटपट बनाइहाल्छु भन्दा चाहिँ नहुने रहेछ होइन?
सजिलो चाहिँ सजिलो छ, तर धैर्यता चाहिँ एकदमै चाहिन्छ, कुरेर मजाले
लगभग हामीले 1 घन्टा जस्तो टाइम यहाँनिर कन्ज्युम गरिसकेका छौँ, किनभने त्यो दुध सबै सुक्नु पर्यो होइन, अनि त्यो भनौँ न घिउ निस्किन पर्यो,
हो घिउ निस्किन। अनि चटचट पारेर अझ एकदम जति चरचर पारेर त्यसलाई त्यो छ नि भुट्यो त्यो निस्किसकेको घिउमा चाहिँ चरचर पारेर त्यो फर्काइ फर्काइ पकायो भने त्यति जति त्यो गर्नु सक्यो त्यति मिठो हुन्छ यो।
घिउमा भुट्ने। आहा, कुरा गर्दा पनि त्यो खानुभन्दा पहिला नि त्यति मिठो भइसक्यो कि।
सो अब एकदम खानुको लागि एकदम रेडी भइसक्यो। मलाई आफैलाई एकदम धेरै खानु मन लागिसक्यो, किन भन्दा म एकदम फुडी छु र गुलियो मनपर्छ। अनि यो एकदम हेभी भएको भएर थोरै नै सर्भ गर्छु म होइन, वाक्क आउने हुन्छ कि कहिले कहिले घिउ र चिनीले गर्दाखेरि।
Wow, thank you so much सृजनाजी।
Welcome
Ready भइसक्यो गाजरको हलुवा, एकदमै मिठो एमी बनेको छ होला। लामो समयको यो मेहनत पनि हाम्रो हो आजको लागि होइन। एकछिनलाई ब्रेक लिन्छौँ हामी, ब्रेकपछि फेरि पनि आउँछौँ कस्तो बनेको छ यसको स्वाद र रमाइलो गफगाफ लिएर।
Bento Lounge and Bar, Bishal Bazaar, Kathmandu.
पाकेको तातो तातो यो गाजरको हलुवा लिएर हामी आइसक्यौँ कार्यक्रम सेलिब्रिटी किचनको लास्ट सेसनमा। सृजनाजी हुनुहुन्छ सँगै, म छु, तपाईँ हुनुहुन्छ र अब चाहिँ हामी टेस्ट गर्दैछौँ यो कस्तो भएको छ भनेर। साइडमा हामीलाई बेन्टोबाट यो मिठो कफी पनि होइन यहाँनिर ल्याइदिनु भएको छ र यो डिजर्टसँग तातो चिज खाँदाखेरि एकदमै मजा हुन्छ भनेर यसरी कम्बिनेसन हामीले मिलाएका हौँ। र फेरि पनि सृजनाजीलाई thank you so much.
welcome. म पनि thank you भन्नु पऱ्यो होइन, यति ठुलो मौका दिनुभएकोमा आफ्नो कुरा।
अरू इन्टरभ्यू र यो इन्टरभ्यूमा के फरक लाग्छ यहाँलाई?
त्यही हो, अरू इन्टरभ्यूमा चाहिँ जेनरली अब के हुन्थ्यो भने तपाईँले कहिलेदेखि गायन यात्रा सुरु गर्नुभयो, सुरु सुरुमा चाहिँ मजा आउँथ्यो होइन, अनि पहिलो गीत कुन हो, अनि मलाई त कस्तो हुन्थ्यो अहिले आएर त सुगा रटाए जस्तो कि त्यो सेम अब यही त भन्ने हो नि भन्ने टाइपको हुन्थ्यो भने यसमा चाहिँ खाना बनाइयो, रमाइलो गफ गरियो होइन, अब कहाँ स्कुलको जस्तै लेक्चर सुनाएँ मैले यो सबै कुरा त
अब यस्तो हो क्या, अब अरू नर्मल फर्मल इन्टरभ्युजहरू हामीले धेरै हेऱ्यौँ, देख्यौँ, गऱ्यौँ होला पनि कुनै समय होइन। अब भनेको अब त्यो कुराहरू त सबले थाहा पाइसक्यो कि यो भनेको हाम्रो होइन आर्टिस्टको सेलिब्रिटीको हिडन ट्यालेन्ट हो कि कतिले त यो देख्नै पाउनुहुन्न त, किचनभित्र कसरी बनाउँछ, के खान्छ त्यो भन्ने कुराहरू कमैलाई थाहा हुन्छ नि त।
सबै
अनि यो तपाईँहरूको लुकेको प्रतिभा हो कि अहिले यसरी देखाउनु खोजेको चाहिँ। एनिवे, अब टेस्ट गरौँ है
हुन्छ ल हेरौँ, मलाई मुटु ढुकढुक ढुकढुक भइरहेछ, नमिठो भयो भने मिठो भन्नु है।
गाजरको हलुवा। डराउनु पर्दैन, डराउनु पर्दैन। अघि तपाईँले नि त्यति धेरै चिनी हाल्दाखेरि मलाई डर लाग्थ्यो कि तर त्यति धेरै चिनी हालेको जस्तो स्वादै छैन कि, यस्तो मिठो के मेल्ट भएको छ कि त्यो चिनीहरू सबै एकदम मिठो छ।
हजुर हो, असाध्यै मिठो है, साँच्चै मिठो भएछ।
अब अरू म्युजिकको कुरा त हामीले अलिकति धेरै कुराहरू किचनको पार्टमा पनि गऱ्यौँ। अब भने फुल्ली यो पार्ट भनेको हामी एकदमै भनौँ न रमाइलो गर्छौँ कि, रमाइलो गर्ने मुडमा हुनुहुन्छ?
के गराउने विचार छ? एकदम
जहिले पनि काम काम, जहिले पनि भाग दौड गरेर चाहिँ मान्छेलाई अलिकति स्ट्रेस भइरहेको हुन्छ नि, त्योबाट एकदमै रिलिफ हुनलाई रमाइलो पनि गर्नुपर्छ नि, होइन?
हो, एकदम।
तपाईँ के गरेर रमाइलो गर्नुहुन्छ? तपाईँलाई एकदमै मुड अफ भइरहेछ, ल मानौँ एकदमै सबै कुराहरूदेखि दिक्क लागिरहेछ, त्यस्तो बेलामा मुड फ्रेस हुन तपाईँ के गर्नुहुन्छ?
म एकदम धेरै हिँड्छु। मलाई हेर्दाखेरि त्यस्तो लाग्दैन होइन हिँड्छ जस्तो। म जेनरली कस्तो भन्दाखेरि 2 घन्टा 1.5 घन्टासम्मको बाटो मजाले हिँडेरै पार गरेर हुन्छु। सकेसम्म कुनै ठाउँमा एकदम छिटो पुग्नु छैन भने र टाइम छ भने त्यो ठाउँ चाहिँ म हिँड्ने नै हो।
कति राम्रो कुरा। त्यो बेला कस्तो देखिन्छ होला सृजना कार्की?
मलाई कतिजनाले मैले चाहिँ फिल गरे हुँदो रहेछ होइन, म गीत गाउँछु भनेर, अनि वरिपरि मेरो सँगै बस्ने छिमेकीहरूले चाहिँ तपाईँ गीत गाउनुहुन्छ भने पुरै गुनगुनाएर मुडमा हिँडेर हुन्छ अरे, अनि वरिपरि कसैले हाई भनेको पनि सुन्दिनँ अरे क्या,
हो, कहिलेकाहीँ मैले बाटोमा भेटिहालेँ भने पनि चिन्नुहुन्न त्यसो भए त्यो मुडमा चाहिँ।
अलिक ठुलै स्वरले गराउनु पर्ने हुन्छ।
ओके, अब तपाईँ रिस उठ्यो भने चाहिँ के गर्नुहुन्छ?
ओ मेरो रिस एकदम कडा छ, एकदमै म कन्ट्रोलै गर्न सक्दिनँ।
हो,
मेरो सबसे ठुलो ड्रब्याक रिस उठ्यो भने रुन आउँछ, कराए
तोडफोड त गर्नुहुन्न नि, यो फाल्ने त्यो फाल्ने त्यस्तो गर्नु?
एकदम कराएर रिसाउने अनि रुने, अनि मान्छेहरूले चाहिँ ओहो के के नभएछ भनेर चाहिँ खासैमा सामान्य कुरामा रिसाएर रोइसकेको हुन्छु कि म। त्यो चाहिँ एकदम नेगेटिभ कुरा हो जसलाई मैले अहिले एकदम कन्ट्रोल गरिरहेको छु।
ओके, तपाईँको त्यो जुन मलाई अलिअलि अलि बिरामी छु भन्नेको त्यो डिजिजको कारण पनि त्यो त्यही कारणले होला?
त्यही नै हो। किन भन्दाखेरि मेरो जुन डिजिज छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ अरे भने जस्तो कुनै पनि फिलिङ्स चाहिँ 5 टाइम्स बढी फिल हुन्छ मलाई। माया पनि 5 टाइम्स बढी, अब जस्तो रिस पनि 5 टाइम्स बढी, कमेडी गर्नको लागि पुरै हाँस्ने पनि 5 टाइम्स बढी, त्यस्तो हुन्छ।
जे कुरा पनि 5 गुणा बढी।
त्यसले फाइदा गरिरहेको छ नि। मैले म्युजिकमा छ नि जस्तो मलाई रोमान्टिक गीत गर्नु पऱ्यो भने एकदम माया आयो होइन, एकदम फिलमा आयो होइन। हामी खुसी हुँदा चाहिँ कसैलाई फरक पर्दैन, रुँदा रिसाउँदा त फरक पर्छ नि। अरूभन्दा 5 टाइम्स बढी रिसायो, अरूभन्दा 5 टाइम्स यसलाई प्रब्लम भइसक्यो भन्ने हुँदो रहेछ।
कसैले फ्लर्ट गर्नुभएको छ?
मैले मलाई एउटा फ्लर्ट गरेको याद छ। म पद्मकन्या कलेजमा पढ्दाखेरि अनि केटीहरू त्यो बेलामा त एकदम धेरै हुने नि त पिकेमा त, अनि केटाहरू पुरै लाइन लागेर बस्थ्यो, अनि केटाहरू जिस्काउँथ्यो हामीलाई होइन, यिनीहरूले हामीलाई हेर यस्तो जिस्काइरहेछ भने चाहिँ। अनि त्यो बेलामा त्यो निलो टेम्पू थियो, विक्रम टेम्पू भन्थ्यो होइन। विक्रम टेम्पूमा हामी 3जना साथीहरू बसिरहेको थियौँ, कोही पनि थिएन। अगाडि एउटा गाडीमा यस्तो ह्यान्डसम केटा मान्छे आइरहेको थियो क्या गाडीमा। त्यो टेम्पूलाई त्यसलाई बाटो नछोड भनेर है, कस्तो बदमास होला क्या त्यो बेलामा होइन, तपाईँले यसलाई बाटो दिने होइन भनेर हामीले लगभग लाग्छ म पद्मकन्यादेखि पुरानो बानेश्वरसम्म, ऊ पुरानो बानेश्वरबाट मात्रै मोडियो होइन, त्यो उता सिनामङ्गलतिर गयो, पुरै जिस्काएको हामी। त्यो चाहिँ मैले कहिल्यै बिर्सिँदैन, अति नै गरेर है, बाटै नदिकन जिस्काएर पुरै यस्तो गरेर के के गरेर,
भन्नाले तपाईँहरूले जुन फ्लर्ट गर्नुभएको थियो त्यो टेम्पो चलाउने जो ड्राइभर हुनुहुन्थ्यो उहाँले नै इन्जोय गर्नुभयो कि जस्तो लाग्यो।
किनभने हामी केटी
त्यति लामो टाइम बाटोसम्म पनि उहाँहरूले चाहिँ उहाँले केही रियाक्सन देखाउनु भएन।
हाँसेर जात्रा
राम्री राम्री केटीहरूले त्यसरी फ्लर्ट गर्दा चाहिँ मजै मान्दो रहेछ होइन मान्छेहरूले।
केटा अब राम्री भन्दा नि जब त्यो 16-17 वर्षको उमेर त हुन्छ नि होइन। इभन म आइए पढ्थेँ त्यो बेला, अब अहिलेको 11-12 भनेर चाहिँ आइएको बेलाको कुरा कहिल्यै बिर्सिँदैन त्यो चाहिँ।
अनि मान्छे कुट्नु भएको छ?
कुटाएको छु मैले। मलाई चाहिँ एकदम सानोमा एकदम सोझी थिएँ कि, अनि सकेसम्म मलाई आउँथ्यो तर पोलाइटली नगर्ने कहिले पनि होइन। एकजना साथीले 9 क्लासमा जेनरली के हुन्थ्यो भने म राम्रै पढ्थेँ, अनि मेरो कपी गरेर पास हुन्थ्यो, किनभने उसको सिम्बल नम्बर ठ्याक्कै मसित मिल्थ्यो। एक दिन मलाई के कुरामा एकदम नराम्रोसित उसले के कुरा भनिदिएँ होइन, यसले सहन्छ होला भनेर, किन मेरो बानी सहने थियो। सडनली यस्तो रिस उठ्यो, मैले त कलर समातेर हानिदिएको याद आउँछ। अनि पछि चाहिँ my God मैले के गरेँ भने, सो मलाई चाहिँ त्यस्तो गर्न मन पर्दैन, खास दोष उसको थियो कि। पछि मैले रियाक्ट चाहिँ कुट्नु हुँदैन थियो, त्यो अर्कै कुरा थियो। अनि जाँचमा फेरि सँगै पऱ्यो, अनि अब आउँदैन उसलाई, मैले त छोपेर लेखिदिएँ कि पुरै। सरले देख्नुभएछ, देखिस् तैँले त्यो दिनको त्यो सर, हाम्रो सरले चाहिँ एकदम कमेडी गर्नुहुन्थ्यो कि होइन, उनलाई थाहा थियो, देखिस् तैँले अस्ति यसलाई रुवाएको थिइस् नि, अनि यसले अब हेर्न पाइस् भन्नु चाहिँ बिचरा। अनि उसले मलाई त्यहाँनिर बिस्तारै सरी भनेको याद आउँछ कि मलाई, अबदेखि गर्दिनँ भनेको याद आउँछ। त्यसपछि अनि मैले निकालेर देखेँ।
त्यो बेलामा सानै सानै हुनुहुन्थ्यो जे होस्, त्यही भएर।
जस्ट 8-9 कति क्लासको कुरा हो।
वान साइड लभ पऱ्यो कि परेन कुनै बेला?
वान साइड लभ त मेरो कति परिरहन्छ हो।
कस्तो कस्तो कुरा, कस्तो कुराले तपाईँलाई एकदमै आकर्षित गर्छ भनौँ न, वाउ भन्ने?
मलाई चाहिँ कस्तो भने केटा मान्छेहरू छ नि, केटा मान्छे चाहिँ एकदम चट्ट एकदम डिसेन्ट होइन, अब त्यस्तो खालको भयो भने चाहिँ यो त एकदमै राम्रो छ भन्ने जुन मलाई लाग्छ कि त्यस्तो कुराले चाहिँ एकदम छिटो अट्र्याक्ट
अब यो अपोजिट सेक्सको कुरा त त्यो भइ नै हाल्छ, कोही राम्रो देख्यो भने वाउ लाग्छ होइन। अब सेम सेक्समा चाहिँ तपाईँलाई त्यस्तो अट्र्याक्सन हुन्छ कि हुँदैन? केटी मान्छेहरूप्रति कहिले त्यस्तो भयो कि भएन? हुन्छ नि कहिले काहीँ त्यो एज फेज आउँछ, भएको छ?
भएको छ। त्यो पनि भएको छ, भएको छ। म आइएमा पढ्दाखेरि ब्याचलर पढ्ने एकजना दिदी हुनुहुन्थ्यो है। ऊ चाहिँ कस्तो भन्दाखेरि जुन अहिलेको फेसन, त्यो बेलामा त्यति धेरै फेसन सेन्स थिएन नि त, हामी नर्मल लुगाहरू लगाउँथ्यौँ होइन। अनि ऊ चाहिँ कस्तो थियो भन्दाखेरि असाध्यै राम्रो ड्रेसअप गरेर आउने। अनि त्यसपछि मैले याद गर्थेँ कि अनि बास्केटबलहरू पनि एकदम राम्रो खेल्ने, एकदम अर्कै थियो कि त्यो पुरै कलेजभरिमा ठ्याक्कै छुट्टिने कि त्यो दिदी। त्यत्रो 7-8 हजार पढ्थेँ त्यो बेलामा पद्मकन्यामा, ठ्याक्कै छुट्टिने। अनि मलाई याद आउँछ, मलाई कस्तो मन पर्थ्यो, हेरिरहन्थेँ, सायद उसको ड्रेसअपले ताने हो कि कुन कुराले त थाहा छैन। अनि एकचोटि हामी पिकनिक गयौँ, फर्स्ट इयरलाई पिकनिक लान्छ नि त, फर्स्ट इयरकै कुरा हो त्यो। पिकनिक गयौँ, गोदावरी गएपछि चाहिँ अनि कुरासुरा भयो। अनि दिदी नै भने मैले उसलाई, दिदी नै भने। अनि मलाई जाने भने तिमी त कस्तो क्युट रहेछ नि, माया गरेर जानुभएको। मलाई त यस्तो 2-3 दिनसम्म याद भइरहेको थियो, ओ मलाई माया गर्यो।
अनि आफूमा कमी के लाग्छ? सबै मान्छे बत्तीसै लक्षणले युक्त त कोही पनि हुँदैन नि त, हरेक मान्छेमा केही न कुराको कमी हुन्छ कि। आफूमा एकदम खड्केको कुरा यो चाहिँ अलिक बढी भइदिएको भए हुन्थ्यो जस्तो लाग्ने कुरा के हो?
म कस्तो छु भने जस्तो यही म्युजिकको केसमा पनि मलाई कस्तो लाग्छ भने म अलिक एक्टिभ छैन जस्तो लाग्छ। मान्छेहरूसित गएर एकजनासित भेट्यो, मजाले गफ गऱ्यो, अनि एकचोटि भनेर पनि अनि कस्तो लाग्छ भने यिनीहरूलाई दुःख नदिउँ, सम्झिरहे हुन्छ, उहाँहरूले सम्झिहाल्नुहुन्छ नि। तर मैले यो कुरा के बुझ्दिनँ भन्दाखेरि म जस्तो आर्टिस्ट त थुप्रै हुन्छ नि होइन, कतिलाई याद गरेर बस्छु होइन भन्ने खालको कुराहरू चाहिँ। अनि अलिकति चाहिँ म अलिकति पब्लिक रिलेसनसिपमा चाहिँ अलिक कमजोर छु जस्तो लाग्छ। त्यो चाहिँ मेरो खतरा भइदियो खतरा हुन्थ्यो।
त्यो मान्छेले अलिकति सोप बढी गर्छ नि, यो ग्ल्यामरको फिल्ड म्युजिक भनेको नि अब ग्ल्यामरसँग जोडेर आयो कि। अब म्युजिक भिडियो बनिसकेपछि त अहिले त आर्टिस्ट आफै फिचर पनि भइराख्नु भएको छ, यहाँ पनि आफ्नो भिडियोमा खेल्नु भएको छ होइन।
अफकोर्स हो, म आफै नै खेलेको छु,
त्यो कारणले गर्दा अलिकति सोअप गर्नुपर्छ भन्ने किसिमको कुरा पनि छ कि जसले सोअप गर्न जाने ऊ चाहिँ टिकिरहन्छ अरे भन्छ। तपाईँ मान्नुहुन्छ यो कुरालाई?
मान्छु म। जस्तो मैले याद गरेको छु कि मेरो म्युजिक फिल्डमा थुप्रैजनासित रिलेसनसिप मिन्स मैले मजाले चिन्छु, एकदम ठुलो ठुलो दाईहरूदेखि लिएर अहिलेको यङ्स्टर भाइ बहिनीहरू जो ट्यालेन्टेड हुनुहुन्छ र जो सक्सेसफुल पनि हुनुहुन्छ। अनि के गर्दिनँ भन्दाखेरि जस्तो उहाँसित भेट्यो, सेल्फी खिच्यो, हाल्यो हुन्छ नि फोटो, वा योसित लिङ्क रहेछ भन्ने हुन्छ नि। अनि कतिजनाले चाहिँ के भन्ठान्नु हुँदो रहेछ भने कतिजना भाइ बहिनी जस्तो मैले 8 वर्ष 9 वर्षदेखि चिनिराखेको र जससित मेरो राम्रो एडजस्टमेन्ट छ उहाँहरूसित काम गर्दा पनि अँ दिदी म भनिदिन्छु, मैले पहिल्यै चिनेको छु नि, त्यो कुरा मैले सो गर्न नसकेको, सो अफ चाहिँ म गर्दिनँ। मैले मेरो घरमै पनि भन्छ तिमी मेकअप नगरेको फोटो हालिदिन्छौ, के के गरेर हुन्छु, कहाँ त्यो बच्चासित हाँ गरेर हाँसेको फोटो हालिदिन्छु। र मलाई के लाग्छ भन्दाखेरि एज एन जे भए पनि म त आर्टिस्ट हो नि त, म स्टेजमा चढ्दाखेरि मैले स्कर्ट पनि लाउन जानेछु भने मलाई कहिले कहिले मन लाग्छ भने म जे पनि लगाएर हाल्न सक्छु। सो अफ चाहिँ अलिक कमै छ जस्तो लाग्छ मलाई। अनि मेरो खास नेचर भन्यो भने नेता बन्ने एकदम ठिक्क हुन्थ्यो।
नेता बन्ने मान्छे कसरी चाहिँ म्युजिक फिल्डमा आउनुभयो?
फेरि म्युजिक त मलाई एकदम मनपर्ने नि त, केटाकेटीदेखि नै। मेरो मम्मीले भनेअनुसार त मैले यसरी बोल्न जुन बोल्नुभन्दा अगाडि हमिङ गर्थेँ अरे के, त्यो म्युजिक चाहिँ त्यो कुरै छैन।
जन्मसँगै लिएर आउनुभयो तपाईँले आमाको?
त्यो आमाले त्यही भन्नुहुन्छ, जन्मसँगै लिएर आएको अरे मैले म्युजिक चाहिँ।
तपाईँलाई एकदमै रिग्रेट हुने कुरा केही छ?
होइन, मैले सकेसम्म आफूले ट्राई गरेर कठिनभन्दा कठिन परिस्थितिमा पनि मेरो आफूले दिमागले भ्याएसम्म चाहिँ मैले एकदम ट्राई नै गरेको मान्छे हो।
ट्राई गर्दा गर्दै पनि त्यो हुँदैन भने तपाईँ के त्यसमा रिग्रेट राख्नु हुँदैन?
मेरो छैन, मेरो दोष छैन त्यसमा।
ओके, त्यो नै हो पोजिटिभ पार्ट हो।
हो।
किनभने मान्छेले हरेक कुरामा असफल भयो भने उसले सफलता एक दिन एक दिन पाउँछ, र यदि सफलता कुनै कुरामा पाएन भने पनि उसले त्यसमा चाहिँ रिग्रेट गरेर म सक्दिनँ, यति नै रहेछ भन्ने किसिमले बस्यो भने उसले अगाडि बढ्न पनि सक्दैन, र त्यसलाई चाहिँ उसले छोडेर अगाडि बढ्यो भने चाहिँ ऊ एक दिन सफल हुन्छ। मैले बुझेको मान्यता चाहिँ यही हो र तपाईँ पनि यही राख्नु हुँदो रहेछ।
त्यही हो।
सृजनाजी, आजको लागि पनि thank you so much आइदिनु भयो। मिठो गाजरको हलुवा हेर्नुहोस् त।
Thank you so much. यति मिठो गाजरको हलुवा पकाउनलाई मलाई बाध्य बनाउनु भयो।
मैले do or die गरेको छु, मैले म्युजिक जति राम्रो गर्छु त्यस्तै गर्नुपर्छ यो गाजर।
मैले भनेको थिएँ एक दिन आएर चाहिँ मेरो सोमा चाहिँ तपाईँले बनाउनुपर्छ, आखिरमा मैले ल्याएर छोडेँ होइन। यहाँले फेरि यस्तो मेहनत गरेर बनाउनु भयो, यति टाइम अरू सोमा लागेको थिएन, अरू एपिसोडमा होइन।
I'm sorry.
मिठो बनेको थियो नि त, तर यो टाइमै लाग्ने हो नि त।
टाइम लाग्छ, time.
Thank you so much यहाँलाई।
Thank you.
कार्यक्रम सेलिब्रिटी किचनको लागि आज हाम्रो साथमा हुनुहुन्थ्यो चिरपरिचित गायिका सृजना कार्की। उहाँसँगको रमाइलो गफगाफ यहाँले इन्जोय गरिनु भयो होला र सँगै स्पेसल रेसिपी गाजरको हलुवा एकदमै मिठो थियो। तपाईँ पनि घरमा ट्राई गर्न सक्नुहुन्छ एनी टाइम है। र जहिले पनि हामी भन्ने गर्छौँ तपाईँको हेल्थको केयर गर्नुहोला र फुड लाइफले पनि धेरै कुराहरू हेल्थलाई रिलेट गर्ने भएको कारणले गर्दाखेरि यो कुराहरू पनि ध्यानमा राखिदिनु होला भन्दै अर्को हप्ता हामी अर्को एकजना गेस्ट लिएर आउने तपाईँ समक्ष बाचा पनि गर्दै आजको लागि इन्टायर टिमसहित इच्छालाई बिदा दिनुहोस्। नमस्ते।